सासू र नन्दले गरे बुहारीको जिउँदै शरीरमा पेट्रोल छर्केर आगो लगाई क्रूरतापूर्वक हत्या। कोरियामा रहेका श्रीमानकै योजनामा हत्याकाण्ड घटाइएको आरोप, श्रीमानलाई नेपाल झिकाइँदै।
सिन्धुलीमा आफ्नै श्रीमतीको हत्या गरी आमा र बहिनीलाई मार्न लगाएको आरोपमा कोरियामा लुकेर बसेका श्रीमान सूर्य बम्जन विरुद्ध नेपाल प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। अब प्रश्न उठ्छ, विदेशमा लुकेर बसेका यस्ता आरोपित अपराधीलाई कसरी पक्राउ गरिन्छ? सामान्यतया नेपाल प्रहरी इन्टरपोल मार्फत रेड नोटिस जारी गर्छ। त्यसपछि सम्बन्धित देशको प्रहरीसँग समन्वय गरिन्छ। यदि दुई देशबीच प्रत्यर्पण सन्धि छ भने कानुनी प्रक्रिया पूरा गरेर नेपाल ल्याइन्छ। सन्धि नभए पनि कूटनीतिक पहल, अध्यागमन कानुन र स्थानीय अदालतको आदेश मार्फत पक्राउ सम्भव हुन्छ। अपराध जति गम्भीर हुन्छ, अन्तर्राष्ट्रिय निगरानी त्यति नै कडा हुन्छ। त्यही अनुरूप नेपाल प्रहरीले सूर्य बम्जनमाथि पक्राउ पुर्जी जारी गरेको छ।
साथीले कुरा उठाउनु भएन है। जति पनि अब आउनु भएको छ यहाँहरूले चाहिँ अब के सोच्नु पर्यो भन्ने कुराहरू अघि नै भनिसकेँ मैले। यही कुरालाई 2 दिन अगाडि मात्रै चाहिँ हामीलाई थाहा भइदिएको भए हामी त्यो अनुसारले चाहिँ हामी अघि बढ्थ्यौँ होइन, सरसल्लाह गर्थ्यौँ, सम्झाउँथ्यौँ दुवै पक्ष राखेर। अब जति पनि घटनाहरू भोलि पनि घटला नघटला भन्न सकिन्न, होइन, विभिन्न ठाउँमा यहाँले कुरा ल्याउनुपर्छ।
उनीहरूलाई जे गर्नुपर्छ तिनीहरूलाई अब त्यो जेल सजाय नभएसम्म हाम्रो त्यो लासलाई त्यहीँ होस्। अब डढाएको त डढाइसक्यो, पाकिसक्यो, त्यो लासलाई अब उठाएर जलाउन के को हतार छ त हामीलाई? छोरीलाई घर बसाल्ने कुरो गर्यो, अब छोरीले ज्यानै गुमाउनु पर्यो, यस्तो हुन्छ भनेर सपना पनि हामीले सोचेको थिएन। अब के गर्नु त? अब
एक्कासी त्यो दिन त्यो खबर सुन्दाखेरि त तपाईँहरू है
खबर सुन्दाखेरि हामी त्यस्तै छाँगाबाट झरेको जस्तै गरेर हामी अब गुहार सुहार गरेर सबैजना यहाँबाट गाडी रिजार्भ गरेर गयो। छोरी पुगिसकेछ उता, उसमा पुलिसको उसमा हातमा पुगिसकेको रहेछ। अब हामीले के भन्नु, अब त्यो भोलि नै जलाऊ अहिले नै जलाऊ भनेर आएको छ त्यो लासलाई। अब कस्तो होला त? अब तपाईँहरूले पनि भन्नु, त्यो लास जलाउनु उचित छ कि त्यो नजलाउँदा उचित छ कि? तपाईँ भन्नुहोस् त एकचोटि, तपाईँले के भन्नुहुन्छ त हामीलाई?
न्याय नपाउँदासम्म त जलाउने कुरै आएन।
त्यो त न्याय हामीले पुरै न्याय नपाएसम्म त त्यो लास जलाउनु मिलेन भनेको चाहिँ उद्देश्य छ हाम्रो। त्यो चाहिँ
त्यसको लागि अब न्यायको निम्ति माइती पक्ष जसरी भए पनि आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, तयारी छ नि त।
तयारी छ, हामी सबै तयारी छ। उनीहरूलाई जे गर्नुपर्छ तिनीहरूलाई अब त्यो जेल सजाय नभएसम्म हाम्रो त्यो लासलाई त्यहीँ होस्। अब डढाएको त डढाइसक्यो, पाकिसक्यो, त्यो लासलाई अब उठाएर जलाउन के को हतार छ त हामीलाई? हतार नै छैन नि हामीलाई। त्यति हो हाम्रो कुरा।
यति डेन्जर हो कि एउटा मामाको छोरासँग बिहे गरेको एउटा सुशीला भुङ्गलले आज ज्यान गुमाउनु पर्यो कि। प्रत्येकचोटि माइतमा गएर मलाई मार्दैछ है, मलाई मार भन्छ ससुरा। त्यो ससुरा कस्तो मामा होला के? मामा भन्ने शब्द पनि मलाई आज थुक्नु मन लाग्यो कि, नन्द भन्ने शब्द कस्तो होला, यो सासु भन्ने शब्द कस्तो होला भन्ने कुरा अहिले सबैले भोग्यो नि त। अब एउटाले गर्दाखेरि सिन्धुलीवासीभरि नराम्रो भएछ कि। हिजो अस्ति पनि के भन्दै थियो, सिन्धुलीमा त अब जानु हुँदैन, मारेर फाल्छ। तर म आएँ नि त, मलाई त डर सर केही थिएन, मर्न पनि डर छैन मलाई धेरै सर होइन। त्यो कारणले गर्दाखेरि सुशीला बहिनीले चाहिँ न्याय पाउनुपर्छ, त्यो नाबालिका बच्चाहरूले न्याय पाउनुपर्छ, यत्रो यत्रो नानी बच्चाहरू छ होइन, त्यो बच्चाहरूले चाहिँ न्याय पाउनुपर्छ। मेरो यही हो, मेरो माग यही हो, मेरो अरू कुनै पनि निस्वार्थ छैन। म एकदमै स्वार्थी हिसाबले पनि आएको पनि होइन, म एकदमै पीडितको पक्षको लागि आएको। मैले बोल्दाखेरि कसैले न्याय पाउँछ, कसैको कुरा सुनिन्छ भने म बोल्न पनि तयार छु, म मर्न पनि तयार छु, यसैको लागि आएको।
अब प्रशासनले चाहिँ समुदायलाई सुनिश्चित गर्नु पर्यो कि हामी यो घटनालाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ हामी कारबाही गर्छौँ भनेर सुनिश्चितता गर्नु पर्यो, होइन तपाईँले?
उहाँहरूले त्यो पनि प्रेस मिट गरिदिनु पर्यो होइन। यो त एकदम सोसल मिडियामा आएको कुरा हो, यो जनताहरूले बुझ्नु पर्यो। यहाँको एसपीले के गर्दैछ, यहाँको प्रमुखले के गर्दैछ भनेर चाहिँ यहाँको जनतालाई पनि क्लियर गराइदिनु पर्यो। यो सिन्धुलीको घटना त विश्व हल्लेको छ नि त, नेपाल होइन, यो हरेक देश विदेशै हल्लेको छ। यदि नेपाल प्रहरीले चाह्यो भने उसको सिमाना नेपाल झुकाउन सक्दैन, मजाले सक्छ। यो केमा चलखेल भइरहेछ त? कि तपाईँहरू काङ्ग्रेस पार्टीमा मिल्नुभयो कि न एमाले तपाईँलाई दबाब दियो कि न तपाईँलाई कसैले दबाब दिएको छ नि भन्नु है। मैले बारम्बार भनेको छु पीडितलाई, हिजो रातिको 9 बजे गएर मैले पीडितको घरमा आफै गएर पनि सोधेको छु, तपाईँहरूले लास जिम्मा लिने काम नगर्नु, सुशीला बहिनीको लास कुहे पनि कुयोस्, तर उसले न्याय पाउनु पर्यो। त्यो मरेपछि एउटा चुटा त हो नि, एउटा मरेको त्यो जिउँदो जलाउँदाखेरि मलाई बचाऊ बचाऊ भन्दाखेरि त्यतिखेर बाउआमाले गएर बचाउन सकेन, छोरी मार्दैछ, मेरो बहिनी मार्दैछ भन्ने जानकारी हुँदा हुँदा गएर उहाँले गएर बचाउन सकेन। अहिले त्यो लासमाथि चाहिँ किन राजनीति, किन मान्छे मरेपछि मात्रै न्याय पाउने हो त? हो त, त्यो होइन नि त। त्यसो भए त्यस्तो न्याय नै पाउने हो भन्दा त्यसो त सबै परिवारलाई जलाइदिनु त, सबैजना यहाँको जनता मिलेर उहाँहरूको अपराध गर्नेहरूलाई लगेर जलाइदिनु त भन्ने कुरा हो कि मेरो चाहिँ।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैले साथ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि सिन्धुली जनताहरूले पनि त्यही मात्रै कुरा चाहेको छ। तपाईँहरू मिल्नु त मिल्यो, के मात्रै मिल्यो, न पैसाको बिठामा मिल्यो किन, तपाईँको न आफन्तमा मिल्यो किन, उहाँले दोष दिनु भएको छैन सिन्धुलीको दिदीबहिनीहरूले, केमा मिल्यो त भनेर एउटा क्वेसनको उत्तर मात्रै सोधेको, त्यसको जवाब दिइदिनुहोस्। त्यही हो। भोलि गएर अरू चेलीबेटीहरू यसरी नजलियोस्। यो घटना यही वर्ष यही सालमा मात्रै दुई तिनवटा घटना घटिसक्यो। त्यो कारणले गर्दाखेरि यहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने माग हो। किनकि हामी छोरी मान्छेहरू चाहिँ जलेपछि बलात्कार भएपछि मात्र न्याय पाउने हो भने चाहिँ त्यो हाम्रो भन्नु केही पनि छैन। किनकि हामीलाई लगेर मारोस् जलाओस् त्यो सरकारकै हातमा छ कि, तर त्यो बच्चाहरूले चाहिँ न्याय पाउनु पर्यो कि।
न्याय पाउनु, न्याय पाउनु, ठुलो घटना चाहिँ न्याय पाउनु।
त्यो बच्चाहरूले यति यति धेरै पीडा, त्यो बच्चाहरूलाई आमा कहाँ छ भन्ने कुरो पनि थाहा छैन क्या त्यो बच्चाहरूलाई कि। हामी आमा बाउ नहुने मान्छेले हामीलाई थाहा छ होइन। त्यो आमा, मेरो आमा कहाँ छ भने मेरो मम्मी हस्पिटल हुनुहुन्छ, मलाई भरे लिन आउनुहुन्छ भनेर त्यो शब्दहरू बोल्नु भएको कि। त्यो शब्दहरू सुन्दाखेरि कति भावुक भयो होला कि। त्यो कारणले गर्दा माइती पक्ष चाहिँ कुन हिसाबले मिल्यो होइन, भोलि गएर त भोलि हरेक कुरा हुन्छ नि त होइन। त्यो कारणले गर्दा कुन हिसाबले कुन एग्रिमेन्ट चाहिँ मिल्यो भनेर चाहिँ त्यो कुरा चाहिँ हामीलाई जानकारी चाहियो। यति नै हो मलाई चाहिँ।
मलाई मार्यो भने तिमीहरू के गर्छौ भनेर सुशीला बमजनले त्यो दिन पनि आफ्नो बहिनीलाई सोधेकी रहेछिन्। आज ती बहिनी आफन्तको विश्वासले गर्दाखेरि मैले मेरो दिदीलाई गुमाएँ भन्दै दुखेसो पोख्छिन्। त्यो दिन पनि भाउजू र बहिनीसँग खाजा खाने क्रममा उनले रुँदै सुनाएकी रहेछिन्, मलाई ससुराले मामाले घर छोडेर जा, घर छोडेर जा, मिनाले पनि मलाई मार्छु भन्दैछिन्, मलाई मार्ने धम्कीहरू दिइरहेछिन् सासूले पनि भनेर उनले रुँदै सुनाएकी रहेछिन् क्या। अहिले बहिनीको पनि, भाउजूको पनि, दाजुको पनि, बाउको पनि, आमाको पनि यही भनाइ छ कि मामाले भान्जी मार्दैन, आफन्तको विश्वास थियो, आफन्त हो भन्ने विश्वास थियो। तर कसैको मुखबाट पनि आएन कि तिमी आफ्नो ज्यान जोगाऊ, तिमी माइतमा बस या छुट्टिएर बस, अलग्गै बसेर ज्यान जोगाऊ भन्ने कसैको मुखबाट आएन क्या। बिचरा ती लाचार निरीह के गर्थिन् त, अन्तमा जिउँदै जलेर मर्नु पर्यो।
आमा हस्पिटलमा छ, दबाई उपचार क्रममा छ भनेर भनेछ।
मृत भयो तिम्रो मम्मीले यो संसार
त्यसलाई त सुनाएको छैन, छैन।
ठ्याक्कै अब यो पुसको 20 गते पनि नानी बाबुको बर्थडे पनि रहेछ।
बर्थडे छ
बिचरा मेरो मम्मी आउनुहुन्छ भनेर आश गरिरहनु भएको थियो होइन।
आज त होला नि बिचरा।
अहिले त्यो बच्चाहरूले चाहिँ आमा कतिको सम्झिन्छ, कतिको पीडा दिन्छ तपाईँलाई?
उनीहरू पीडा खासै त छैन, छैन भन्नाले उनीहरूको त छ नि मनमा, आमा छैन कहाँ गयो भनेर सोच्यो होला नि, सोध्न त होइन, हामीले सोध्न त्यो मम्मी खोइ भनेर सोध्नु सकेको छैन। उनीहरूको मनमा के छ, बच्चाहरू सानै छ, त्यो बालिका 7 वर्ष भन्ने सानै छ नि, तिनीहरूको उसमा केही पसेको छैन। पछि पनि त होला मेरो मम्मी यस्तो भयो भनेर त हुँदैन नि तिनीहरूलाई। अनि त्यहाँबाट हो नानी हिजो भन्दै थिएँ सपनामा मम्मी देख्यो भन्ने कुरा, अब होला उसो के भन्छ अरे भने मेरो मम्मी आउनुहुन्छ भने तिनीहरूलाई आश छ नि त, अनि आश छ मम्मी आउँछ भनेर,
अस्ति मैले कुराकानी गर्दाखेरि पनि मेरो मम्मी बर्थडेमा आउनुहुन्छ भनेर भन्दै अहिले चाहिँ नानी बाबु चाहिँ तपाईँकै उसमा हुनुहुन्छ है, तपाईँकै घरमा तपाईँले नै राखेर चाहिँ अहिले स्कुल पठाउने सबै कुराको जिम्मेवारी चाहिँ तपाईँको छ।
आउँछ भन्ने तिनीहरू त आश छ नि। मेरै घरमा मैसँग मेरो साथमा छ।
अनि एउटा क्वेसन तपाईँहरूलाई कमेन्टमा के आएको छ, मैले कमेन्टको कुरा पनि गरेँ, नन्द बचाउन नसक्ने, छोरी बचाउन नसक्ने, दिदी बहिनी बचाउन नसक्ने घरमा चाहिँ त्यो बच्चाहरू कसरी सुरक्षित भयो भन्ने कुरा पनि छ कि तपाईँहरूलाई यो कुरा
नन्द बचाउन सकेन मैले कसरी भने त्यही दिन अब 1.5 घन्टा मैले कसरी उ गर्छु त होइन। हामी कुरा गर्दा गर्दै त्यही दिन 1 बजीदेखि हामी कुरा भएको, 1 बजीदेखि 3 बजी लगभग 3 बजी भनौँ न हामी खाजा खाएर त्यो कुरा गर्दै खाजा खाँदै कुरा गर्दै गर्दाखेरि नानी बाबुहरू 3 बजी छुट्टी हुन्छ, 3:15 छुट्टी हुन्छ, यहाँ न्यु स्टार हो बोर्डिङ बाबुहरूको। अनि त्यहाँबाट मेरो बच्चाहरूको छुट्टी हुन्छ, छुट्टी घर ल्याएपछि खाजा खुवाएर ट्युसन पढाउनु पर्छ, ट्युसन पढाउनु पर्छ भने ऊ हिँडेँ यहाँबाट। अब मैले फेरि त्यो बच्चाहरू छ नजा भन्न सकेन नि मैले, अब फेरि आफ्नै मामा त्यसो गर्छ भने सोध्छ त मैले, सोच्यौ त 1.5 घन्टा आफ्नै फुपू चेला मामा चेला भयो।
आफ्नै मामाको छोरालाई बिहे गर्नु,
अनि तर 1.5 घन्टाभित्र अब त्यो नानी बहिनी भनौँ न मेरो त अब बहिनीले मेरो बच्चाहरू आयो, अब ट्युसन खाजा खुवाएर ट्युसन पढाउनु पर्छ भने हिँडेको हो, हिँडेर ट्युसनमा खाजा पनि खुवाएँ नानीहरूलाई, खाजा खुवाएर नानी बाबु खाजा खुवाएर बोर्डिङ पठाएर त्यो भाँडो माझेर भित्र पस्ने क्रममा त्यस्तो आक्रमण गरेछ, गरेर गरेको बाहिरबाट बाहिर पहिला कुटेको अरे, पहिला कुटे ढलाइ छ यहाँ पछाडि निलडाम्स ढाडमा, खुट्टामा नि छ, टाउको फुटेको छ, नाक चेप्टेको भाँचेको छ।
तालचा लगाएर बिचमा तालचा लगाएर तर्पै तर्पै मारेको छ अरे।
अनि त्यसो गरेर ढलाएर बेहोस पारेर पेट्रोल छर्काएर अब त्यो त राम्रो हो त, त्यो कति कति सक्यो त, त्यो मान्छे हो त, त्यो मानवता भएको मान्छे त्यस्तो गर्न सकिन्छ त? अनि 1.5 घन्टामा त्यस्तोमा हामीले कसरी सोध्नु सकिन्छ त?
तपाईँहरूलाई त्यस्ता
1.5 घन्टामा हामी त्यो कुराहरू उ गर्न सकिन्छ त? सकिँदैन नि त। योभन्दा अगाडि विगत हो, विगतमा त्यस्तो यातना दिएको भन्ने कुरा त्यो बिचमा हामीले मिलिसकेको थियो कि, मिलेको भन्नाले त्यो ससुरा नै आफ्नै मामा अब फुपू मिलेर अब कागज पेपर बनाएर सम्झाएर लिएर आएको, ससुराले रोइ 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 ल्याएको, मेरो भान्जी मेरो छोरी जति हो म हेर्छु म राम्रो गर्छु भनेर पेपर बनाएर ल्याएर सम्झौता भएकोदेखि चाहिँ यस्तो घटना भनौँ न कुरा भएको थिएन, त्यसलाई यातना दिने यसो गरेको
तपाईँले भन्न खोजेको कुरा चाहिँ अब आफ्नै मामाले चाहिँ आफ्नो भान्जीको हत्या गर्न सकिँदैन, हामीलाई चाहिँ विश्वास लागेन भन्ने जस्तो कुरा तपाईँहरूको होइन?
सकिँदैन। त्यो सोच 1.5 घन्टा कुरा, 1.5 घन्टामा कि त्यो पनि 1.5 घन्टा त्यो अब दिन चाहिँ दिन नै त्यसो गर्न सकिन्छ त,
त्यही त। अब ठिक छ, अब सबैजनाले सिन्धुलीवासीहरूले पनि धेरै गाली नगरिदिनु होला माइती पक्षलाई, मेरो पनि आग्रह छ तपाईँहरूलाई, किनकि उहाँहरू पैसामा बिकेको छैन भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। यदि पैसामा बिक्नै भएको छ भने पनि त्यो पैसाले उहाँहरूलाई पोल्छ भने भोलिको दिनमा गएर। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला।
त्यो त अवश्य।
अब तपाईँले सकेसम्म चाहिँ त्यो अपराधीहरू सासू नन्द त्यो ससुराहरू जुन दिन अदालत ल्याउँछ त्यो दिन चाहिँ तपाईँले आन्दोलन गरिदिनु होला, त्यो दिन चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ।
त्यो दिन चाहिँ साथ सपोर्ट चाहिन्छ
अनि स्थानीयवासीहरूकै कुरामा एग्री भएको रहेछ होइन, जुन तपाईँहरूले चाहिँ त्यो सम्पत्ति चाहिँ सबै कुरा चाहिँ छोराछोरीको नाममा आउने, अनि त्यसपछि चाहिँ सबै कुरा यो तरिकाले भन्दा तपाईँहरूले जे भन्नुभएको त्यही कुरामा चाहिँ त्यो कुराहरू चाहिँ एग्री भएको भन्ने कुरा हामीले प्रशासनमा पनि बुझ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले सबैले तपाईँले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यसको लागि सबै आम जनतालाई एकदमै धन्यवाद भन्न चाहन्छु, मेरो तर्फबाट पनि उहाँहरूको तर्फबाट पनि होइन।
एकदम।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले कसैले पनि माइती पक्षलाई गाली नगरिदिनु होला, किनकि एउटा पीडा आफ्नो नन्दा मरिरहेको छ, आफ्नो बहिनी मरिरहेको छ, आफ्नो दिदी बितिरहेको छ, आफ्नो छोरी गुमाएको छ, घरको छोरी होइन, एउटा जेठी छोरी, एउटा छोरी गुमाएको छ। त्यो कारणले झन् हामीले पीडा दिनु हुँदैन। त्यो कारणले गर्दाखेरि सबैजना सिन्धुलीवासीहरूलाई चाहिँ मेरो आग्रह पनि यही छ र तपाईँले भोलिको दिनमा पनि साथ सपोर्ट दिनेछ भन्ने चाहिँ मेरो एकदमै यो आशा छ। म अहिले चाहिँ बिदा माग्छु, सबैजनालाई thank you भन्न चाहन्छु।
मैले सहन सकिनँ, मैले पीडा भोगिरहेको छु, मलाई गाह्रो भयो, म घरेलु हिंसामा परिरहेको छु भनेर प्रमाणित गर्न चाहिँ अझै पनि हाम्रो समाजमा छोरी मान्छेले मर्नै पर्छ कि। मरे पछाडि मात्र केही नबोली मर्यो भने पनि, केही नबोली आफ्नो ज्यान फ्याल्यो भने पनि यो समाजले प्रश्नवाचक चिन्ह उठाउँदैन के। तर त्यही कुरा आफू नमरिकन प्रमाणसहित आयो भने पनि यो समाजले प्रश्नवाचक चिन्ह उठाउँछ। तैँले त भोग्नु पर्थ्यो, तैँले तेरो पनि केही गल्ती होला अथवा के के हुन्छ हुन्छ के। भर्खरै दक्षिण कोरियामा एकजना सिस्टरले आत्महत्या गर्नुभयो, 22 वर्षको मात्रै हुनुहुन्थ्यो। अझ दुःखको कुरा त उहाँले 4 महिनाको छोरीलाई छोडेर जानुभयो। कति पीडा भोग्नुभयो होला कि उहाँलाई आफ्नो सन्तानको मायाले पनि जितेन के, सन्तानको मायाले पनि जितेन एउटी आमालाई, कति भोग्नु भएको थियो होला भनेर केही पनि जानु भएन। तर पनि यो समाजलाई थाहा छ कि उहाँले कतिसम्म भोग्नुभयो होला। तर साँच्ची नै उहाँ आफू नबितिकन, आत्महत्या नगरिकन बाहिर आउनुभएको थियो, मैले यो भोग्दैछु, मलाई न्याय चाहियो भनेको थियो, भन्नुभएको थियो भने चाहिँ साँच्ची नै यो समाज त्यति नै लागि पर्थ्यो उहाँलाई न्याय दिलाउन, जति अहिले उहाँ मृत्यु भएको खबर आएको भिडियोहरूमा उहाँको न्यायको लागि पछाडि दौडिरहेछ समाज। त्यो सबै उहाँ जिउँदो हुँदा पनि सायद दौडिन्थ्यो होला। मैले यो किन प्रश्न गरेको भने केही महिना अगाडि एकजना नेपालले सबैले चिनेको एकजना सिस्टर, नाम नलिउँ, उहाँले आफ्नो प्रमाणसहित आउनुभएको थियो कि म घरेलु हिंसामा थिएँ, मलाई गाह्रो भयो, मैले सहन सकिनँ र म यहाँसम्म आइपुगेँ, मैले सबै थोक छोडेर आएँ भनेर आउँदाखेरि त्यही समाज हो कि उहाँलाई नाना भाती भन्ने, तँ यस्ती होलास्, तँ उस्ती होला, कति थोक भन्नु होला कि। उहाँले यदि यो सिस्टरले लिए जस्तै गलत निर्णय, अब यो त गलतै हो, लड्नु पर्थ्यो, लड्न सक्नु भएन, मान्छेको आफ्नो हिम्मतको कुरा हो, आँटको कुरा हो, उहाँले यति नै सक्नुभयो, तर उहाँ त लड्न सकेर लड्नु भयो नि। तर मैले चाहिँ यो भिडियो बनाउने पनि थिइनँ होला, तर के दुई तिनजना मेरै साथी, मेरै यो टिकटकमा पनि फ्रेन्ड हुनुभएको साथीहरूले चाहिँ त्यो हिजो अस्ति बित्नुभएको सिस्टरकोमा कमेन्ट गर्नुभएको थियो कि उहाँलाई न्याय चाहिन्छ, बिचरा कति भोग्नु भएको थियो होला, आफ्नो 4 महिनाको छोरी छोडेर जानुभयो, कति गाह्रो भयो होला भनेर कमेन्ट गर्नुभएको थियो। अनि केही महिना अगाडि जुन सिस्टर चाहिँ प्रमाणसहित आउनुभएको थियो, मलाई गाह्रो भयो, मलाई न्याय चाहियो यताउति भनेर आउने सिस्टरकोमा चाहिँ उहाँहरूले नै कमेन्ट गर्नुभएको थियो कि तैँले नै केही गरिस् होला, अलिअलि त सहनुपर्छ छोरी मान्छेले, तैँले तँ आफ्नो घमण्डले गर्दा के के हो के के उहाँले के उहीँहरूले हो। अनि उहाँहरू समक्ष पनि यो भिडियो पुगोस्। कति दोग्ला व्यवहार तपाईँहरूको, मरेपछि मात्रै न्याय दिने, मलाई चित्त नबुझेको कुरा क्या। सायद यसरी मर्नु साँच्ची नै भनेर मागेर यो समाजले साथ दिन्थ्यो भने सायद यसरी मर्नु पनि पर्दैन थियो होला कि, आत्महत्या गर्नु पर्दैन थियो होला। उहाँ पनि आउनुहुन्थ्यो होला, मलाई यति गाह्रो भयो, मलाई साथ दिनु भनेर। त्यो सक्नु भएन कि उहाँ आउनलाई, उहाँ लड्न सक्नु भएन, हार्नु भयो कि उहाँ आफ्नो जिन्दगीसँग। तर मैले भन्न खोजेको चाहिँ जो आउनुहुन्छ नि यसरी प्रमाण देखाएर मलाई गाह्रो भयो भनेर आउनुहुन्छ भने उहाँहरूलाई पनि जिउँदैमा पनि साथ दिने गरौँ कि हामी। यसरी आफ्नो संसार छोडिसकेपछि साथ दिएको काम मलाई चाहिँ लाग्दैन कि काम छ होला जस्तो लाग्दैन कि उहाँको जिन्दगी फर्केर आउँदैन, उहाँको छोरीले आमा पाउँदैन कि बिचरा। सत्य तथ्यको छानबिन होस्, के कति कारण त धेरै थोक होलान्, कारण बिना यतिसम्म निर्णय लिन सक्दैन। उहाँको दोषीलाई कारवाही होस्, जे जस्तो कारण छ सबै सत्य बाहिर निस्कियोस्, त्यही भन्छु। उहाँको आत्माले शान्ति पाओस् र जिउँदै हुँदाखेरि पीडा बुझ्ने कोसिस गरौँ के, मरेपछि सबै सकिन्छ, न्याय पाएको पनि केही अर्थ हुँदैन होला सायद।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।